हेलो गाइज, नमस्ते, राधे राधे। आज चाहिँ म तपाईँहरूलाई पोर्चुगिज एम्बेसीमा पासपोर्ट रिन्यू गर्नको लागि चाहिँ कसरी डेट लिने भन्ने कुरा देखाउन जाँदैछु। त्यसको लागि तपाईँहरू पोर्चुगिज एम्बेसी इन डेनमार्क गरेर अनलाइन एपोइन्टमेन्टको लागि जसरी भिडियोमा देखाइरहेको छ त्यहाँ क्लिक गर्नुहोला। त्यसपछि एउटा यस्तो पेज खोल्छ अनि यो लिङ्कमा गएर क्लिक गर्नुहोला। यो लिङ्कमा क्लिक गरिसकेपछि यहाँ दुईवटा अप्सन देखाउँछ। फर्स्ट अप्सनमा गएर चाहिँ क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरूले चाहिँ त्यो धेरै अप्सनहरू देख्न सक्नुहुन्छ। त्यसपछि यहाँ चाहिँ कोपनहेगन टाइप गर्नुहोस्। त्यसपछि कोपनहेगनमा गएर सिलेक्ट गर्नुहोला। त्यसपछि तपाईँले के को लागि गर्ने हो, पासपोर्टको लागि गर्नुहोला। अनि त्यो सेकेन्ड अप्सन, त्यसपछि गएर पासपोर्ट क्लिक गरेर चाहिँ नेक्स्ट गर्नुहोला। भिडियोमा जसरी जसरी गरेको छ त्यस्तै त्यस्तै अनुसार गर्दै जानुहोला। त्यसपछि नेक्स्ट गर्नुहोस्। त्यसपछि यो तपाईँहरू आफै पढ्नुहोस्, ट्रान्सलेट गरेर पढेर भ्याएपछि नेक्स्ट गर्नुहोस्। त्यसपछि कुन डेटमा लिने भन्ने कुरा आउँछ। अनि यतापट्टि साइड डेट क्लिक गरिसकेपछि साइडमा टाइम हुन्छ, त्यो टाइम र डेट हो। मैले चाहिँ यहाँ 10 तारिकको हेरिरहेको छु। 10 तारिकमा चाहिँ अब फ्यु टाइम एभाइलेबल छ। सायद मलाई कम्फर्टेबल भएन 10 तारिकको, म 11 तारिकको लिन्छु। हेरौँ 11 तारिक कति बजे, कति कति बजेको टाइम छ है त। 10 तारिक मलाई खास भने 11 तारिकको मलाई चाहिँ मेरो काम 2:30 बजी छुट्टी हुन्छ। अब म जाँदा फेरि 3, 3:30, 3:40को लिँदा बेटर होला मलाई। त्यही भएर मैले चाहिँ 3:40को लिन्छु। 3:40देखि 3:50, 10 मिनटको काम हुँदो रहेछ। सो मैले चाहिँ 3:40को टाइम लिन्छु, मलाई त्यस्तै गर्दा ठिक होला। यति गरिसकेपछि चाहिँ तपाईँहरूले नेक्स्ट गर्न सक्नुहुन्छ। 3:40कै लिगौँला। 3:40को लिँदा मलाई ठिक्क हुन्छ, मेरो काम भ्याएर जान ठिक्क हुन्छ। त्यसपछि नेक्स्ट गर्नुहोला। नेक्स्ट गरिसकेपछि तपाईँको डेट कन्फर्म हुन्छ। यही नै हो, त्यहाँ डेट टाइम सबै कुराहरू कन्फर्म भयो। तपाईँलाई सायद मेल पनि आउँछ होला है त। यति नै हो।